सो त्यस्तै गरी फङ्सनको अब तेस्रो पार्ट्समा हामीले के पढ्छ त, दिएको एसई मोडलको चाहिँ तेस्रो पार्टमा यहाँबाट अलिक कम्प्लिकेटेड क्वेसनहरू हुँदै जान्छ र स्टेप बाई स्टेप हामीले बुझ्दै अगाडि बढौँला है। सो कपी निकालिकन सबैले नोट बनाउनु होला र म क्वेसन पनि साथै साथै दिँदै गरौँला र त्यो मजाले प्र्याक्टिस गर्नुहोला। इम्प्रुभ भनेको सानो स्टेप बाई स्टेप हुने हो, सो नआत्तिनुहोस्, बिस्तारै गर्दै जाउँ। सो क्वेसन यस्तो प्रकारको छ, if the fx, the value of the fx is given 3x plus 15। So पहिला हामीले इक्जाममा लेख्नुभन्दा अगाडि नै हामीले इक्जाममा दिएको क्वेसनबाट जहिले पनि गिभन लेख्न बिर्सनु हुँदैन है। गिभन लेख्नु किनभने you have a target of A plus, धेरैभन्दा धेरै राम्रो रिजल्ट ल्याउनु छ भने जहिले पनि कहाँबाट के लेख्नुपर्ने छ भने पहिला गिभन चाहिँ प्रोभाइड गरेको क्वेसनहरूमै एन्सर धेरै जसो हामीले पाउँछौँ। त्यही भएर गिभन लेख्यो भने के हुन्छ त, कहिलेकाहीँ हामीले मिस्टेक गर्नबाट पनि बच्न सकियो र अगाडि इरर भनेको एकदम लेस हुन्छ क्या। सो त्यही भएर गिभन दिनुहोस्। अब कहिलेकाहीँ अब हतारमा लेख्यो भने के हुन्छ, एउटा दुईवटा नम्बर सुन्न जान्छ। So question is saying that find the value of the f h3 भनेको पहिला कम्बाइन्ड फङ्सन, यो कम्पोजिट फङ्सन निकाल्ने मात्रै हो, इन्भर्सवाला पनि बिस्तारै बिस्तारै गरौँला। सो एफ एच थ्री भनेको नाउँ पहिला हेरौँ है। So f h sorry minus two, f h minus two निकाल्नुभन्दा अगाडि के निकाल्नु पर्यो त, एफ ओ एच एक्स निकालौँ है। सो फङ्सनभित्र यो एफ भित्र फङ्सन के राखौँ त, एच भन्ने फङ्सन राखौँ। एचएक्स भन्ने फङ्सन्स नै मैले फङ्सन एफ भित्र यसरी ब्राकेटमा हाल्थेँ है। इनपुट गर्दाखेरि के पाइयो त, पहिला एचएक्स को भ्यालु कति छ त, फङ्सन एफ भित्र 3x plus 2 है। सो अब हेरौँ एफ भित्र एक्स हुँदाखेरि 3 सँग एक्स आयो। अब एफ भित्र 3x plus 2 भयो भने के हुन्छ, यो 3 सँग के आउनु पर्यो त, 3 इन्टु यो सबै आउनु पर्यो है, के 3x plus 2। यो एक्स को ठाउँमा मैले कति राखेँ त, यो एक्स को ठाउँमा यदि मैले 3x plus 2 राखेँ भने यो 3सँग एक्स जे छ नि यहाँ पनि 3x plus 2 राख्नु पर्यो कि नै। सो यदि डबल टर्म छ भने हामीले ब्राकेट हाल्नु पर्यो, 3 into 3x plus 2 bracket अब प्लस प्लस 15 जस्ताको त्यस्तै। अब ओपन गरिदिनु, सिम्पल छ त। 3 3 चाहिँ कति भयो त, 9x plus 3 into 2 6 plus 15। So you can get here 9x plus 21। So now put the value, you can put the value f o h minus 2 हाल्दाखेरि you can get here f o h x मा यहाँ x को ठाउँमा कति आयो त, minus 2। So you can write here 9 into minus 2 plus 21। 9 into minus 2 भनेको minus 18 plus 21, 21 बाट 18 घटाउँदाखेरि कति पाइयो त, it will gives the 3। हजुर ल है। सो यो के निकाल्यो त, एफ ओ एच एक्स निकालेको। यो एक्स को ठाउँमा मैले माइनस 2 हालेँ भने एफ एच यहाँ पनि के हुन्छ, 9 into minus 2 plus 21। अब माइनस 21बाट 18 घटाउनुको मिनिङ के हो त, 21बाट 18 घटाउँदा 3। अब प्लस साइन राख्ने कि माइनस, जहिले पनि यो 21 ठुलो हो कि 18 ठुलो। सो 21 जुन नम्बरबाट घटायो नि त्यसकै साइन राख्नुपर्छ है। So plus 3 is your answer. त्यस्तै गरी मैले तपाईँहरूले के राखेँ, मैले एफ माइनस 5 राखेर क्वेसनको एन्सर निकाल्नु होला है। एफ माइनस 5 र यहाँ मैले एक्स प्लस थ्री एक्सको ठाउँमा एक्स प्लस 2 मात्रै राखेँ र ओके कम्पोजिट फङ्सन निकालेर प्र्याक्टिस गर्नुहोस् त। अर्को क्वेसनमा हामी जान्छौँ है। These all question are extracted from the 10 set है। सबै एसई मोडल क्वेसनहरू छ, यही नै प्र्याक्टिस गर्नुभयो भने के हुन्छ, स्टेप बाई स्टेप प्र्याक्टिस गर्नुहोस्। That's why 10 सेटबाट नै प्र्याक्टिस गऱ्यो भने कि एकदम हाम्रो कन्सेप्ट पनि डेभलप हुन्छ र एसईको लागि एकदम सँगै तयारी हुन सक्छ है। सो पछि 10 सेट प्र्याक्टिस गर्छु भनेर त्यसको लागि वेट नगरेर बस्नुहुन्न कि एभ्री डे यो टाइम is passing, हरेक दिन के हुन्छ आफ्नो समय पास हुँदै गइरहेको छ। सो यदि कहिलेकाहीँ इरिटेट हुन सक्छ, पढ्नलाई हामीलाई इरिटेट लाग्छ भने त्यो बेला you have to realize, you have to think about your parents है। प्यारेन्ट्सको बारेमा सोच्नुहोस्, मम्मीसँग गएर गफ गर्नुहोस्, तर फेरि पढ्न कपी निकालेर पढ्न आउनुहोस् है। बाबु टाइम चाहिँ अहिले पढाइमै दिनुपर्ने हुन्छ है। अब हेरौँ एफओ, यसमा एफ जिओ एफएक्स निकाल भनेर जी भित्र एफएक्स हाल। So now we know that question is showing that GOFX पत्ता लगाइदिनुहोस्, केही सजिलो छ। ल हेरौँ है, जिओएफएक्स को मिनिङ के हो त, जी भित्र एफएक्स को भ्यालु पुट गरिदेऊ बाबु भन्यो है। सो पहिला एफएक्स को भ्यालु हालिदियो त, एफएक्स को ठाउँमा कति छ त, 2x plus 5 हो। अब यहाँ हेर, जी को भित्र एक्स हुँदा पो 3 सँग एक्स आयो। अब एक्स मात्रै होइन, एक्स 2x plus 5 छ भने यो 3 सँग कति आउला त, 3 सँग 2x plus 5 आउला र यो माइनस 1 जस्ताको त्यस्तै है। यहाँ मैले 2x plus 5 हाल्दाखेरि यहाँ के हुनु त, 3 into 2x plus 5 र यो माइनस 1 जस्ताको त्यस्तै लेख्नु पऱ्यो कि नै। अब ओपन गरिदिउँ, 3 2 जा 6x plus 3 5 जा 15 minus 1, you can get here 6x 15बाट 1 घटाउ 14 है, प्लस 14 है। सो यो तपाईँको के को भ्यालु भयो त? जिओ एफएक्स है। इन्भर्सवाला पनि अहिले आएको छैन। अब जिओ एफएक्समा तपाईँले के सोधेको छ त? जिओ एफ 5 1 निकालिदिउ रे। जिओ एफ 1 राख्यो भने के हुन्छ त? 6 इन्टु 1 प्लस 14 कति आयो त? 14 प्लस 6 20 हो। यसरी क्वेसनहरू तपाईँले झुक्क्याइदिन सक्छ। सो मैले राखिदिएँ यहाँ 2x, तपाईँले राख्नु होला एफओजिएक्स पत्ता लगाउनु है। मैले जिओ एफएक्स पत्ता लगाएँ, त्यसपछि तपाईँले एफओजिएक्स यानि फङ्सनभित्र जिएक्सको भ्यालु हालेर पुट गरेर एफ 1 पनि पत्ता लगाउनु, जिओ एफ 1 पनि पत्ता लगाउनुहोस्। अर्को क्वेसनमा जाऊँ एसईको। यी क्वेसनलाई पनि प्र्याक्टिस गरिदिउँ है। सो क्वेसन के दिएको छ त? यी क्वेसन एकदम सजिलो छ। एफएक्सको भ्यालु दिएको छ। अब एउटा स्क्वायरवाला आयो भने के गर्ने रे? एफएक्स इक्वल टु तपाईँलाई 2x minus 3 दियो है। सो त्यसमा जिएक्सको भ्यालु कति छ त? Gx equal to x square plus 1। नआत्तिनुहोस् है। एफओ जी 3 पत्ता लगाउनुभन्दा अगाडि के हुनु पर्यो त? एफओ जी 3 को हामीलाई क्वेसनले सोधेको छ। एफओ जी 3 पत्ता लगाउनुहोस्। फर्स्ट अफ अल एफओ जिएक्स पत्ता लगाउनु पर्यो कि नै? कम्पोजिट फङ्सन पत्ता लगायो। एफओ जिएक्स now है, now equal to what? FOGX equal to के राख्नु पर्यो? एफ भित्र जिएक्सको भ्यालु हाल्नु पर्यो, यानि एक्स स्क्वायर प्लस 1। अब हेरौँ मैले के भने एफएक्स इक्वल टु कति दिएको छ त? 2x minus 1। So एक्सको ठाउँमा मैले यहाँ एक्स स्क्वायर प्लस 1 राखेँ भने यहाँ पनि 2 इन्टु एक्स स्क्वायर प्लस एक्सको ठाउँमा एक्स स्क्वायर प्लस 1 होला कि नै? एन माइनस 1 जस्तो त्यस्तै त्यही पुट गर्ने त हो। 2 इन्टु एक्सको ठाउँमा कति आयो त? एक्स स्क्वायर प्लस 1 बाबु, अनि माइनस 3 जस्तोको थियो। 2 into x square 2x square plus 2 into 1 2 minus 3। अब हेरौँ त 2x square 3बाट 2 घटाउ कति आयो त? माइनस 1 है। This is your answer. केही गाह्रो छ त? केही गाह्रो छैन। तपाईँले यही क्वेसन के सोधिन सक्छ अर्को, find the value of FOG2। FOG2। अब हेरौँ एफओजिएक्स हामीले के गर्यो त? पत्ता लगायो। अब 2 हाल्ने त हो। यहाँ एफओजी 2 को ठाउँमा के हुनु त? एक्सको ठाउँमा 2 स्क्वायर हालिदिउँ माइनस 1 हो। सो 2 इन्टु 2 को स्क्वायर कति भयो? 4 माइनस 1, 2 2 जा 4, 2 जा 8, 8 माइनस 1 गर्दाखेरि एन्सर कति आयो त? 7 एन्सर। कहिलेकाहीँ एफओजी 3 पत्ता लगाउन सक्छ। अब मैले तपाईँलाई दिएँ के त यहाँ एफओजी, अहिले एफओजिएक्स पत्ता लगाएँ, जिओएफएक्स पत्ता लगाऊँ। जिओएफएक्स कसरी पत्ता लगाउने त? जी भन्ने फङ्सनभित्र एफएक्सको भ्यालु हालिदियो। एफएक्स कति छ त? 2x minus 3। So बाबु नआत्तिनुहोस् के। अब हेरौँ है, यहाँ चाहिँ क्वेसन कन्फ्युजिङ हुन जान्छ है। अब हेरौँ त एक्सको ठाउँमा यो जिएक्सको ठाउँमा यक्स हुँदाखेरि यक्स स्क्वायर भयो। सो यक्सको ठाउँमा मैले 2x minus 3 राखेँ भने यहाँ पनि के हो त? 2x minus 3 को होल स्क्वायर हुन्छ के। जे छ नि यहाँ जे पुट गर्छु नि इनपुट त्यसकै स्क्वायर हुन्छ। So you can write here कति आयो त? 2x minus 3 को स्क्वायर माइनस 2x minus 3 को स्क्वायर, अनि यहाँ के हुनु पर्यो त? सरी प्लस 1 जस्तोको त्यस्तै है, स्क्वायरको स्क्वायर। यो यक्सको ठाउँमा जे पुट गरेँ 2x minus 3 त्यसको स्क्वायर भयो अनि प्लस 1 जस्ताको त्यस्तै के। यति त गरे हो, अरू के गरे हो मैले र केही गरेको छु त? केही गरेको छैन। अब तपाईँलाई थाहा छ ए माइनस बीको होल स्क्वायरको फर्मुला, यति लेखिदिए पनि केही फरक पर्दैन है, यति लेखिदिए पनि you will get the some marks. तर कहिलेकाहीँ लङ क्वेसनमा सोधेको छ भने यो एक्सपान्ड ए माइनस बीको होल स्क्वायरको फर्मुला भनिदियो, ए माइनस बीको होल स्क्वायरको फर्मुला के छ रे? थाहा छैन भने हेर है, ए को स्क्वायर माइनस 2a भनेको 2x, be भनेको 3 प्लस 3 को स्क्वायर प्लस 1 जस्ताको त्यस्तै। सो यसरी टुक्र्याइदिउँ, कति भयो त? 4x square 2 को square 4x square minus 2 2 जा 4, 4 3 3 जा 12, 12x plus 3 plus sorry 3 को स्क्वायर कति भयो त? 9 plus 1। It means that 4x square minus 12x plus 10 है। यहाँसम्म एक्सपान्ड गर्नु त पर्दो रहेछ नि त। अब तपाईँले इक्जाममा क्वेसन सोध्यो जिओएफ 2 पत्ता लगाइदिनुहोस् त बाबु। अब जिओएफएक्स त पत्ता लगायो हामीले 4x square minus, त्यहीँ एक्सको ठाउँमा 2 हालिदिने त हो, 4 इन्टु 2 को square minus 12 into 2 plus 10। So हेरौँ 4 इन्टु 4 4 2 को स्क्वायर 4 माइनस 24 प्लस 10। हेरौँ है, 4 4 जा कति भयो त? 16 माइनस 24 प्लस 10। अब हेरौँ यहाँ केही छैन सानो भने प्लस, यो प्लस यो प्लस छ एउटा र यो प्लस 10 छ, जोडौँ दुइटैलाई, 16 प्लस कति भयो त? 10 26, 26बाट 24 घटाउँदाखेरि कति आयो त? 2 your answer.
यसरी नआत्तिकन गर्नुहोस् है। सो मैले अब क्वेसन तपाईँलाई के दिएँ त, क्युबिकवाला दिए पनि के आत्तिनुहुन्छ त? अब कहिलेकाहीँ मैले यहीँ छोडिदिएको भए, यहीँ छोडिदिएको एन्सर के हुन्थ्यो त? यहीँ जस्तै जिओएफएक्स मैले एक्सपान्ड नगरिकन मैले यहीँ छोडिदिएको भए 2x minus 3 को स्क्वायर प्लस 1। यहाँ पनि जिओएफ टू पत्ता लगाउँदाखेरि एफ टू पत्ता लगाउँदा एन्सर सेमै आउँछ क्या। 2 इन्टु 2 हेर्नुहोस्, माइनस 3 को स्क्वायर प्लस 1, 2 2 चाहिँ कति भयो त? 4 माइनस 3 को स्क्वायर प्लस 1, 4बाट 3 घटाउँदा 1 को स्क्वायर प्लस 1, 1 को स्क्वायर कति हुन्छ? 1 प्लस 1, यानि एन्सर कति आयो त? 2 आयो कि नै? सो केही एन्सर फरक आउँदैन है। So these all are the कहिलेकाहीँ झुक्याउनको लागि जे पनि हालिदिन्छ कि इक्जाममा, सो नआत्तिनु होला। सो अब मैले एउटा क्युबिकवाला हाल्दैमा के तपाईँहरूले झुक्ने हो त? यहाँ एक्स क्युब प्लस 1 हाल्दैमा के झुक्ने होला? झुक्नु भएन। क्युब छ भने क्युबै गरिदिनु त हो, के गाह्रो छ त र? क्युबवाला पनि एउटा बुकमा टेक्स्ट बुकहरूमा सोधिएको छ क्या। सो एफको जिएक्स पहिला पत्ता लगाउने, एफको जिएक्स पत्ता लगाउनको लागि एफ फङ्सनभित्र जिएक्स हालौँ, 2x minus 3, जिएक्सको भ्यालु कति छ त? यसरी x cube plus 1, x cube plus 1। अब हेरौँ एफभित्र एक्स हुँदा टूसँग, अब टूसँग के आउनु पऱ्यो? त्यो सबै आउनु पऱ्यो, x cube plus 1 minus 3। So you can multiply गर्दा 2x cube plus 2 minus 3, अनि एन्सर कति आयो त? 2x cube, 3बाट 2 घटाउँदा 1 है। साइन किन माइनस राख्यो? किनभने 3बाट जे जुन ठुलो नम्बरबाट घटायो नि त्यही नम्बरको साइन राख्ने हो क्या है। जस्तै -5 प्लस 9 राख्यो भने के साइन के होला त? 9बाट 5 घटायो, जहिले पनि उल्टो सानो आउन बित्तिकै ठुलोबाट सानो घटाइदिने, 4 आयो। अब हेर्ने 9 ठुलो कि 5 ठुलो? 9 ठुलो छ, त्यही भएर प्लस 4 यसरी आउँछ क्या। त्यो I think already पढ्नुभयो होला नि त, कहिलेकाहीँ इक्जाममा बेसिक नै स्टुडेन्टहरूले बिगार्नुहुन्छ, त्यही भएर मैले बेसिक बेसिक कुरा पनि एक्सप्लेन गरिरहेको छु, किनभने every single mistake is your mistake है। सानो मिस्टेक गर्नुहोस्, ठुलो मिस्टेक गर्नु, त्यो त मिस्टेकै हो नि त, हो कि नै? तर यो एफओजिएक्स अथवा जिओएफएक्स अब पत्ता लगाऊँ त बाबु, जिएफएक्स कति होला त? यो एफओजिएक्स मैले पत्ता लगाएँ भने यहाँ जति भ्यालु एफओजी माइनस 2 हाल्यो भने अब के होला त? एफओजी माइनस 2 को भ्यालु एन्सर निकालिदेऊ त बाबु। त 2 इन्टु के भयो त? माइनस 2 को क्युब माइनस 1 जस्ता क्युब। सो 2 इन्टु माइनस 2 को क्युब कति हुन्छ अरे? माइनस 2 को क्युब भनेको minus 2 into minus 2 into minus 2 हो कि नै? सो बाबु कोही जहिले पनि क्वेसन के याद राख्नु होला, यो यदि पावर अड नम्बर छ, माइनस छ तर पावर अड नम्बर छ, अड नम्बर छ भने साइन जहिले पनि माइनसै राखिदिनु। यहाँ इभन नम्बर भइदियो भए 4 5 भइदियो भए के हुन्छ? साइन प्लस भइदिन्थ्यो। इभन नम्बर छ भनेको जोड नम्बर 2 4 6 8 10 छ भने अड इभन नम्बर छ भने साइन चाहिँ जहिले पनि माइनसमा प्लस भइदिन्छ है। तर यहाँ के थियो त? 3 थियो हो। सो 3 भनेको अड नम्बर हो, सो माइनस राखिदिएँ। 2 को क्युब भनेको 2 इन्टु 2 इन्टु 2 हो कि नै? सो 2 को क्युब कति भयो त? 8। सो कति हाल्न पाइयो त हामीले? -8 माइनस 1। सो अब हेरौँ 2 इन्टु माइनस 8 भनेको -16 माइनस 1 कति आयो त? -70 है। यसरी आउँदैमा क्वेसन चाहिँ नझुक्ने होला। अब जिओएफएक्स पत्ता लगाइदिउँ त, जिओएफएक्स पत्ता लगाउँदैमा के गाह्रो छ त र? अब हेरौँ है, क्युब हालिदिने त हो। जी भित्र के हुन्छ? एफएक्स को भ्यालु कति छ त? 2x minus 3। अब हेरौँ एक्स हाल्दा पो एक्सको क्युब भयो त, 2x minus 3 छ भने 2x minus 3 को क्युब प्लस 1। यहाँ यदि पावर 4 भइदियो भए पावर 4 हुन्थ्यो, पावर यहाँ 5 भइदियो भए पावर 5 हुन्थ्यो। अब तपाईँले ए माइनस बी को होल क्युबको फर्मुला थाहा छ भने थाहा छ, एक्सपान्ड गरिदिनुहोस्, थाहा छैन भने यति लेख्दैमा आखिरमा केही एन्सर फरक पर्नेवाला छैन है। सो जिओएफ टू पत्ता लगाउनुहोस् त। अब यसबाटै तपाईँले मैले के दिएँ त? जिओएफ फाइन्ड जिओएफ माइनस 2 पत्ता लगाइदिउँ है। ल माइनस 2 तपाईँले सोधिदिए, ल पहिला बेस कन्सेप्ट बनाउनु है। सो के भयो त? 2 इन्टु माइनस 2 माइनस 3 को square plus 1, 2 into minus 2 भनेको माइनस 4 माइनस 3 को square plus 1। So minus 3 minus sign same छ भने, सेम साइन छ भने के गर्नु पर्यो? प्लस गर्नु पर्यो। 4 4 र 3 जोड्यो भने के भयो त? 7। तर साइन जे छ, जस्तै प्लस 4 प्लस 3 जोड्यो भने के हुन्छ? प्लस 7 हुन्छ कि नै? सो साइन हामीले माइनस माइनस भयो भने माइनसै राख्नु पर्यो कि नै? सो अब मैले भर्खर के भने रे, अब हेरौँ यो 2 भनेको अड नम्बर हो कि इभन नम्बर? इभन नम्बर छ भने जहिले पनि प्लस आइहाल्यो है। प्लस 7 को स्क्वायर कति भयो त? 49। 49 मा 1 जोड्नुहोस् त, एन्सर कति आयो त तपाईँको? 50 है। सो यहाँ देखेकै होला त 49, यानि देखेको छैन। सो कति आयो त? माइनस 7 को स्क्वायर प्लस 1, यानि माइनस 7 को स्क्वायर यो इभन नम्बर छ भने प्लस 7 को स्क्वायर 49 प्लस 1 कति गयो त? Answer is 50।
एन्सर है। यसरी चाहिँ प्र्याक्टिस गर्दै गर्नुहोस्। टेक्स्ट बुकमा क्युबिकवाला पनि क्वेसन सोधिरहेको छ क्या, कहिलेकाहीँ आउँदैमा त हामीले आत्तिने होइन नि, त्यो जे बेस कन्सेप्ट हामीले सुन्या हुन्छौँ, जे पढ्या हुन्छ त्यही बेस कन्सेप्टमा एक्सपान्ड गरेर सल्भ गरिदिने त हो। तपाईँले केही नगर्नुभन्दा त केही गर्नु बेस हो कि नै। सो त्यही भएर त मैले भनिरहेको छु कन्टिन्यू चाहिँ केही न केही गर्नु पर्यो है। सो लाइफ भनेको त्यति इजी छैन, रियल लाइफमा तपाईँले धेरै मेहनत गर्दै जानु भएन भने पछि त लाइफ यतिको डिफिकल्ट हुन्छ कि तपाईँले लात्तीले हानेर फेरि फालिरहेको हुन्छ। यस्तो यस्तो समस्या झेल्नुपर्छ बाबु। सो अहिलेदेखि पढ्न सुरु गर्नुहोस्। जे कम्प्लिकेटेड विषय लिँदैमा नहतार्ने के, जे कम्प्लिकेसन जे चाहिँ धेरै गाह्रो छ नि त्यही गाह्रो चिजले नै मान्छेलाई एकदम सजिलो बनाउने हो कि पछि भविष्यमा। सो गाह्रो काम गर्न नबिर्सनु। मलाई खेतबारीमा काम गर्नु छ भने पनि नपछाडि पर्नु है। त्यो भनेको बाबा आमालाई सहयोग गर्नु भनेको संसारको सबभन्दा ठुलो काम गर्नु है। यसको इङ्क सके र अर्को मार्कर युज गरौँ। सो जिएक्स इक्वल टु एचएक्सको भ्यालु कति छ त? एचएक्सको भ्यालु हेरौँ बाबु, 3x minus 2 छ है, 3x minus 2। So find the GHX भनेको जिओएचएक्स हो क्या। सो देयरफोर जिओ जी इन्टु एचएक्सको भ्यालु हालिदिउँ, जी भित्र एचएक्स हालिदिउँ है। एचएक्सको भ्यालु कति छ त? 3x minus 2। तपाईँहरूले त अलि सल्युसन here सबै लेख्नु होला। नाउ पहिला क्वेसन इक्वल टु what लेख्ने, GHX equal to what, now we know that, यसरी सल्भ गर्नु है। तपाईँले त बाँकी त मेन्टेन गर्नु भइहाल्छ है। सो मैले सिकाउने सल्युसन सिकाउँछु, बाँकी त एक दुईवटा मैले एसई मोडलमा गरिदिन्छु, बाँकी चाहिँ फटाफट गर्छु है, टाइम कम हुन्छ नि त। सो अब हेरौँ है, जी भित्र यहाँ यक्स हुँदा यक्स आयो हो कि नै। सो मैले जी भित्र यक्स हुँदा के आयो त? x plus 2 by 5 आयो। सो मैले यो जीको ठाउँमा वाइ राखेँ भने यो पनि यक्सको ठाउँमा कति आयो त? y plus 2 by 5 होला है। सो तर अब जीको ठाउँमा मैले कति आयो त? 3x minus 2 हालेँ भने यो यक्सको ठाउँमा कति आउला रे? 3x minus 2, यो प्लस 2 जस्ताको त्यस्तै डिभाइड बाई 5, जे छ त्यो चाहिँ राख्न बिर्सनु भएन क्या। सो के आउनु पर्यो त? यानि 3x minus 2 अनि यो प्लस 2 जस्ताको त्यस्तै divide by 5, plus 2 minus 2 गऱ्यो भने के हुन्छ त? 0, यानि काट्दै पनि केही फरक पर्दैन। 3x by के आयो त एन्सर तपाईँको 5। यो कति आयो रे? जिओएचएक्स, जिओएचएक्स तपाईँको कति आयो त? 3x by 5। तपाईँले एक्जाममा क्वेसन सोधिदिन्छ, find the GOH minus 1, minus 1 आयो भने के हुन्छ त? 3 इन्टु माइनस 1 हालिदिउँ हो, माइनस 5, यानि माइनस 3 इन्टु 1 भनेको माइनस 3 बाई 5 हुन्छ हो। 2 हाल्यो भने यहाँ 2 हालिदिने, जे पुट गरे हुन्छ नि पहिला जिओएच तपाईँले 4 भयो भने जिओएचएक्स पत्ता लगाउनुहोस्, त्यसपछि भ्यालु त पुट गर्न सकिहाल्यो नि है। अब चाहिँ अलिक कम्प्लिकेटेड वाला हेरौँ न, अननोन भ्यालु कसरी फाइन्ड आउट गर्ने। अब जाऊँ, यो सब लङ क्वेसनहरू हो है, अलिक कम्प्लिकेटेड क्वेसनमा आउनु। हजुर एकछिन ल, एकछिनपछि बोलाउँला है, म क्लासमा छु। Solution here. So question is saying that यदि fx को value, if the value of the fx is 3x plus 4 and gx is equal to 2 into x plus 1, then prove that fogx is equal to र gofx चाहिँ सेम हुन्छ भनेर प्रुभ गरेर देखाउनुहोस् है, सजिलो छ। सो पहिला गिभन दिएको लेखौँ है। Given the question is saying that if the value of the fx is equal to 3x plus 4 and the value of the gx is given here 2 into x plus 1. So पहिला यसलाई ओपन गर्दा 2 into x कति भयो त? 2x plus 2 into यो यसलाई मैले मल्टिप्लाई गरौँ है, दुईटा साथीलाई मल्टिप्लाई गर्नु पर्यो। If there is bracket in front of him. So यो दुईटाको अगाडि यदि ब्राकेट छ भने यो दुईटाको साझा हो भनेर सम्झिनुहोस् है, दुईटालाई मल्टिप्लाई गरौँ। And now the question is saying that now LHS to prove, हामीलाई के क्वेसनले के भनेछ टु प्रुभ, त्यो पनि लेखिदिउँ, एउटा मोडेलमा लेखिदिउँ अनि त्यसपछि सटासट गरौँला। So yeah to prove the FOGX is equal to GOFX, यति चाहिँ प्रुभ गर्नु पर्यो है। अब जाम चाहिँ सल्युसनमा। Now we know that पहिला LHS लिउँ। LHS भनेको के हो रे? लेफ्ट ह्यान्ड साइड भनेको लेफ्टतिरको लिनु पर्यो, यो राइट भयो, यो लेफ्ट भयो। सो यो लेफ्ट भनेको के हो त? FOGX। F भित्र यो GX पहिला जस्तै त गर्ने हो त, F into GX को भ्यालु हालौँ, F into GX को भ्यालु यसरी पुट गरिदिउँ है। ब्राकेट हाल्नुको मिनिङ हामी चाहिँ इनपुट गर्न गइरहेछ है भनेर है। सो पहिला GX को भ्यालु कति छ त F भित्र? 2x plus 2 है। अब हेरौँ यो F को भित्र x हुँदाखेरि x input गर्दाखेरि 3 सँग x आयो। अब x को ठाउँमा मैले 2x plus यहाँ चाहिँ 2x plus 2 हाल्यो भने के होला त? 3 सँग के आउला त? 3 इन्टु 2x plus 2 आउला कि नै साथी, अनि प्लस 4 जस्ताको त्यस्तै है, नकन्फ्युज हुनु होला। सो 3 सँग अब कति आयो त? 3, यो x को ठाउँमा कति आयो त? यो सब आयो क्या, 2x plus 2 अनि प्लस 4 जस्ताको त्यस्तै। अब मल्टिप्लाई गरिदिउँ, 3 2 जा कति भयो त 6x plus 3 2 जा 6 प्लस 4 जस्ताको त्यस्तै। तपाईँको एन्सर कति आयो त 6x plus 10 हो। ल यो पनि प्रुफ चाहिँ एलएचएस निकाल्यो। अब जाम बाबु आरएचएसमा, राइट ह्यान्ड साइडमा, राइट ह्यान्ड साइडको लिनुहोस्, जिओएफएक्स निकाल्नुहोस् रे। यसो जिओएफएक्स भित्र के भन्दैछ साथी कि एफएक्स भन्ने मसिन चाहिँ पुट गर जी भित्र है। सो पुट गर्दाखेरि पहिला एफएक्स को भ्यालु कति छ त जी इन्टु 3x plus के भयो त 4 है, आयो कि नै? अब हेरौँ यो एक्स को ठाउँमा एक्स हुँदाखेरि 2 सँग एक्सै आयो। अब यो 2 को ठाउँमा 2 सँग के आउला त यो सब आउला, किनभने अब 2 सँग के आउला त यो 3x plus 3x plus 4 आयो। अब यो प्लस 2 जस्ताको त्यस्तै। बुझ्नु भएन भने म एकचोटि अझै एक्सप्लेन गर्छु है। gx equal to 2x plus 2 हो कि नै? सो यहाँ मैले y हाले इनपुट गयो भने यो 2x को ठाउँमा y आउला, तर y को ठाउँमा मैले यदि 3x plus 4 हाले भने यो 2 सँग के आउला त 3x plus 4 अनि यो प्लस 2 जस्ताको त्यस्तै, त्यही त आयो। 3 2 जा कति भयो त 6x plus 2 4 जा 8 plus 2। So your answer is 6x plus 10। This is your answer 6x plus 10। अब हेरौँ त एलएचएस र आरएचएस सेम आयो कि नै? So hence therefore LHS is equal to RHS proved भयो है। केही गाह्रो छ त? केही गाह्रो छैन। अब हेरौँ तपाईले यसमै क्वेसन अर्को के थपिदिन्छ भन्दाखेरि बाबु फाइन्ड the FOG 2 चाहिँ पत्ता पनि लगाइदियो। यसमै कुनैमा एउटा भ्यालु पुट गर्ने 6 इन्टु 2 12 12 प्लस 10 कति भयो त 22। एफ कि जे पनि सोधिदिन सक्छ, कम्बाइन क्वेसन त लङ क्वेसनमा त सोध्ने बाबु। अब जाऊँ अगाडि है। ल अब हेरौँ है, अझै रमाइलो क्वेसन दियो। अब हेरौँ, The question is saying that if the value of the fx is given 2x plus 5 by 4 and the value of gx is given 4x plus 7 by 5, then prove that fogx plus 9 by 20 जोड्यो भने fogx मा gofx को भ्यालु हुन्छ भनेर प्रुभ गरौँ है। सो पहिला मैले के लेखौँ त सल्युसन है। सल्युसन लेखिदियो भने fx को भ्यालु कति छ त 2x plus 5 by 4 and the value of given gx is equal to given 4x plus 7 by 5 है। मेरो ठाउँ कम छ त्यही भएर मैले अहिले ट्याक्टुको लेखिरहेको छु, तपाईँहरूले कपीमा। अब एलएचएसबाट जाउँ है, डाइरेक्ट एलएचएस आरएचएस प्रुफ डाटा आफैले लेख्नु होला, मैले एउटा स्याम्पल गरिदिएको छु। एलएचएस कति दिएको छ त FOG x plus 9 by 20 है। ल एफओजिएक्स को भ्यालु पत्ता लगाऊँ। एफ भित्र के हालौँ रे जिएक्स को भ्यालु हालौँ है। जिएक्स को भ्यालु कति छ त 4x plus 7 by 5 हो, प्लस 9 बाई 20 जस्ताको त्यस्तै केही नगर्नुहोस्। अब हेरौँ यो एफ एक्स भित्र, अब एफ भित्र एक्स हुँदा 2 सँग एक्स आयो। अब यो सब हुँदा के आउनु पर्यो त 2 सँग 4x plus 7 by 5 अब प्लस 5 जस्ताको त्यस्तै डिभाइड बाई 4 जस्ताको त्यस्तै है। हेर्नु होला एफ एक्स हुँदाखेरि 2x plus 5 by 4 आयो भने अब के यहाँ राखिदिएछ मैले 4x plus 7 by 5 हाल्दाखेरि यो पनि एक्सको ठाउँमा के आउला 4x plus 7 by 5 आउला कि नै? सो यो प्लस 5 जस्ताको त्यस्तै तलको 4 जस्ताको त्यस्तै, त्यही त पुट गरे। अब 2 ले मल्टिप्लाई गरिदिनु साथी, 2 4 जा कति भयो त 8x plus 2 ले फेरि 7 लाई मल्टिप्लाई गर्ने 7 2 जा 40 divide by 5 plus 5 divide by 4। सबभन्दा मिस्टेक गर्ने भनेको यहाँ हो कि स्टुडेन्टहरूले। अब हेरौँ यहाँ केही छैन भने 1 हुन्छ हो, 5 र 1 को के लियो भने एलसिएम लियो भने 5 हुन्छ। सो यो 5 गएर 5 उता क्रस मल्टिप्लाई हुन्छ है। यो दुईटाको टर्म्सको एलसिएम लिँदाखेरि 5 भयो। सो 8x plus 14 मा केही मल्टिप्लाई गर्नु परेन किनभने 5 र 5 मिल्यो, प्लस 5 इन्टु 1 कति छ 5 त 1 कति छ 5 त 5 जा। सो यो ठ्याक्कै गएर क्रस मल्टिप्लाई हुन्छ अनि मात्रै यो 5 के हुन्छ 4 सँग आएर मिसिन्छ है। 4 सँग कसरी आएर मिलिन्छ जस्तै a by b लाई डिभाइड गर्यो के छ रे c ले, it means that a by b यहाँ केही छैन भने 1 हुन्छ कि नै, a by b divide by c by 1 छ भने यो मल्टिप्लाई गर्दाखेरि माथि जान्छ 1 तल आउँछ c, यानि b र c साथी भयो कि नै, a र a कुनै एउटा फ्र्याक्सनलाई c ले डिभाइड गरेको छ भने यो c गएर माथि मिसिन्छ भन्ने चाहिँ थाहा पाउनु पर्यो। कसरी मिस्यो त c को तल केही छैन भने 1, यसरी डिभाइड छ, डिभाइडलाई मल्टिप्लाई चेन्ज गर्दाखेरि माथि 1 गयो तल c आयो। सो यो कति भयो त 5 इन्टु 4। सो 8x plus अब कति आयो त 14 plus 5 5 जा 25 डिभाइड बाई कति आयो त? 5 4 जा 20। So your answer is 8x plus कति आयो त? 3 plus 9 by 20 is your answer है। सो अब अर्को निकालौँ। So the question is saying that find also GOFX है। GOFX पत्ता लगाऊँ त। जी भित्र fx को भ्यालु यदि हाल्दाखेरि, जी भित्र fx को भ्यालु हाल्दा fx को भ्यालु कति छ त? 2x plus 5 by 4 है। सो यहाँ x को ठाउँमा अब कति आउला त? 4 इन्टु x को ठाउँमा कति आउला त? 2x plus 5 by 4 plus 7 को जस्ताको त्यस्तै डिभाइड बाई कति आयो त? 5 हो। अब हेरौँ, 4 2 जा 8x plus 4 into 5 20 plus 4 7 जा कति भयो त? 24 डिभाइड बाई यो 4 र 5 यो क्रस मल्टिप्लाई गऱ्यो भने 5 इन्टु के भयो त? 4। अनि एन्सर is कति आयो त? 8x plus यो दुइटालाई जोडौँ त, 8x plus, calculator चाहिँदैन, जोडौँ है। 8x plus कति भयो त? 2 2 जा 4, 4 प्लस 8 भनेको 8 प्लस 0 भनेको 48 बाई 20। सो यो एन्सर कति आयो? 8x plus 48 by 20 prove भयो कि नै? प्रुभ भएन। यहाँ के मिस्टेक छ? ए प्लस 9 बाई 20 मैले प्लस गर्न बिर्सेँ है। Plus 9 by 20 plus 9 by 20 plus 9 by 20। अब यसलाई एलसिएम लिइदिउँ, प्लस 9 बाई 20 एलसिएम के छ त? तलसम्म त देखेकै होला त। अब हेरौँ है, यो प्लस हेरौँ है, 8x plus कति भयो त? 39 बाई 20। मैले यो लास्टको प्लस लेख्न बिर्सेको थिएँ है, त्यही भएर तपाईँहरू 9 by 20 9 by 20 plus गर्दै गर्नु होला। प्लस 9 बाई 20 हेर्छु, हेर्दाखेरि अब हेर्नुहोस् लाइक टर्म छ, 20 र 20 सेम भयो भने एउटाको जस्तो 8x plus कति भयो त? 39 मा 9 जोड्दा 48 आयो, आयो कि नै? सो आयो है, मैले 9 बाई 20 चाहिँ बिर्सन सकेँ। सो देयरफोर हामीले के लेख्न पर्यो? अब जिओएफएक्स को भ्यालु पनि 8x plus 48 by 20, अर्को FOGX plus 9 by 20 equal to पनि यो सेम आयो। Therefore FOGX plus 9 by 20 equal to GOFX prove लेख्न पाइयो। अथवा यो भन्दा सर्टकट के हुन्छ त? Therefore LHS equal to RHS prove भनेर लेखिदिने, यति सेम निकालिदिने, LHS equal to RHS prove भनेर लेखिदिन सक्नुहुन्छ है। नो म्याटर, नआत्तिनुहोस्। मैले चाहिँ कहिलेकाहीँ के हुन्छ त, मान्छे त कहिलेकाहीँ मिस्टेक यो छ, मैले 9 बाई 20 लेख्न बिर्सेको थिएँ, त्यही भएर 9 by 20 9 by 20 plus गर्दाखेरि लास्टमा 9 बाई 20 9 बाई 20 त सेम आयो, यहाँ पनि 9 बाई 20 जोड्नु होला हो। यो answer is same, no matter. अर्को क्वेसन हेरौँ है, ल अर्को क्वेसन हेरौँ है। सो अर्को क्वेसन यो पनि लङ क्वेसनबाट हो, एकदम लङ क्वेसनमा हेर्छ, अलिक कम्प्लिकेटेड छ, सो नआत्तिनुहोस् है। The question is given if the value of the gx is given 3x minus 1 divided by x minus 1, जहाँ x को भ्यालु चाहिँ 1 हुनु भएन है। x को भ्यालु 1 हुन बित्तिकै के भइदिन्छ त? यो 1 माइनस 1 0 भइदिन्छ, समथिङ बाई 0 जहिले पनि के भइदिन्छ त? यो अनडिफाइन हुन्छ। अनडिफाइन भयो भने त्यसलाई सल्भ गर्न मिल्दैन, बुझ्नुभयो कि नै? जस्तै x square plus bx plus c equals to 0 quadratic इक्वेसनमा a को भ्यालु 0 हुनु भएन, 0 हुन बित्तिकै त्यो क्वाड्रेटिक इक्वेसन हुँदैन भने हो कि नै? त्यस्तै गरी hx को value 2x minus 1 divided by x minus 3, जहाँ x को भ्यालु फेरि के हुनु भएन र 3, किनभने 3 माइनस 3 हुन बित्तिकै 0 हुन्छ। सो स्पेसिफाई कन्डिसन भनिन्छ चाहिँ। So find the GOH inverse x, GOH पहिला GOHX निकाल्ने, त्यसपछि इन्भर्स कसरी निकाल्ने म सिकाउँछु है। त्यसपछि HOG inverse x. So मैले इन्भर्स x भनेको केही छैन, योभन्दा अगाडि पनि सर जस्ट इन्टरचेन्जिङ the value गरिदिने। ल हेरौँ है। सो पहिला निकालौँ के त, गिभन कति दिएको छ त? Solution here the question is given is gx is equal to कति छ त? 3x minus 1 divided by x minus 1 and hx को भ्यालु कति दिएको छ त? 2x minus 1 divided by x minus 3। Now first question को पहिला सल्युसन गरौँ है। GOHX पहिला पत्ता लगाऊँ, GOHX है। जी भित्र के हुन्छ त? h को फङ्सन हालौँ। h को फङ्सन कति छ त? GOHX कति छ त? 2x minus 1 divided by x minus 3 है, नआत्तिनु होला। अब हेरौँ जी भित्र त हाल्यो, अब यो x को ठाउँमा यो सब भ्यालु हाल्नु पर्यो है। 3 इन्टु यो x को ठाउँमा अब यो सब भ्यालु हाल्ने, 3 इन्टु के हुनु पर्यो त? 3 into 2x minus 1 divided by x minus 3, यो माइनस 1 जस्ताको त्यस्तै तल पनि x को ठाउँमा के हाल्नु पर्यो त? 2x minus 1 divided by x minus 3, त्यसपछि माइनस 1 जस्ताको त्यस्तै।
अब यसलाई सिम्प्लिफाई गर्नलाई टेन्सन नलिनुहोस् क्या, केही गर्नु छैन, यो गएर क्रस मल्टिप्लाई गर्ने, यहाँ केही छैन भने 1 हुन्छ, एलसिएम लियो भने ठ्याक्कै क्रस मल्टिप्लाई गरिदिनु, अघि जस्तै 5 मल्टिप्लाई गरेको थिएँ नि क्रस, त्यसरी यो फेरि गएर यसमा क्रस मल्टिप्लाई भइदिन्छ। 3ले यो माथि छ भने माथिले मात्रै मल्टिप्लाई गर्ने है, जस्तै 3 इन्टु 5x by 7 छ भने यो माथिको माथि मात्रै मल्टिप्लाई हुन्छ, 5x by 7 हुन्छ है। यो चाहिँ कुरा चाहिँ थाहा पाउनु राख्नु होला है माथिको। सो 3ले 3 इन्टु 2x गर्दाखेरि कति भयो त 3 2 जा 6x, bracket छ भने माइनस 1लाई पनि गरौँ, 3 इन्टु माइनस 1 भनेको माइनस 3 डिभाइड बाई है यो माइनस 1। अब यो गएर के हुन्छ क्रस मल्टिप्लाई x minus 3, बुझ्नुभयो कि नै? सो ल हेरौँ है, so divided by x minus 3, just direct मैले गरिदिएँ। अब डिभाइड बाई यो के छ त 2x minus 1, यो x minus 3 फेरि माइनस 1सँग के भयो त मल्टिप्लाई भयो, ब्राकेट हाल्नुपर्छ है किनभने माइनसले साइन के हुन्छ त सेम हुन्छ। अब हेरौँ यो के हुन्छ त माथि जान्छ, जस्तै a by b divided by के छ त यो सबै c by b। अब यसलाई मैले डिभाइड गरेँ भने a by b divided by c by b छ भने a by b into यो b माथि जान्छ कि नै, मल्टिप्लाई गर्दाखेरि b b cancel भयो है। सो त्यस्तै गरी x minus 3 x minus 3 cancel गरे पनि भयो किनभने यो माथि जान्छ, माथि x minus 3 र तलको के भयो क्यान्सल, बाँकी भयो यो दुईटालाई सल्भ गर्ने है। सो 6x तलसम्म देखिन्छ नि त है बोर्डमा, 6x minus 3 minus 1 into x भनेको माइनस x भयो, माइनस इन्टु माइनस के भयो अरे plus 1 into 3 3 divided by 2x minus 1 minus into x minus x minus into minus के भयो त प्लस 3 1 जा 3 है। सो यसलाई अब माथि सल्भ गरौँ, अब यसलाई लगाऊँ मैले कति त यहाँ माथि। सो 6x 6x बाट x घटाऊ कति आयो, मैले डाइरेक्ट लेखिदिएँ कति 5x minus 3 plus 3 के भयो त क्यान्सल, अर्को डिभाइड बाई 2x बाट x घटाऊ कति आयो त x, 3बाट 1 घटाउँदाखेरि माइनस 2 प्लस 3 छ, 3बाट 1 घटाउँदाखेरि सरी प्लस 2 हुन्छ है, किनभने 3 को साइन ठुलो भयो नि त। सो यो तपाईँको के को भ्यालु आयो त GOHX को भ्यालु कति आयो त यति आयो है। सो अब क्वेसन अर्को के सोधेको छ त फाइन्ड the GOHX को इन्भर्स। सो हामीलाई थाहा छ GOX is equal to 5x divided by x plus 2 छ है। सो let के गरिदिउँ, let the inverse function be let y is equal to GOHX है। सो y is equal to कति भयो त GOHX को भ्यालु चाहिँ निकालौँ, यो चाहिँ भ्यालु आयो है, GX को value 5x by x plus 2। So बाबु इन्भर्स निकाल्ने फङ्सन के हो त interchanging the value of x and y, interchanging the value of x र y को ठाउँ चाहिँ चेन्ज गरिदेऊ भने है। सो y को ठाउँमा x आयो, x को ठाउँमा के भयो त y आयो, divided by y plus 2, तलसम्म देखिन्छ ठिकै छ। अब यसलाई मैले यहाँबाट यहाँसम्म लेखेँ है। So x is equal to x into यता मल्टिप्लाई गरिदिउँ के होला त x is equal to पहिला 5y divided by y plus 2, अब मल्टिप्लाई गरौँ x into y plus 2 equals to 5x over x into y plus 2 into x 2x equal to 5x हो। सो अब हेरौँ यो 2x गएर उता घटाइदिउँ कति भयो त 5x minus 2x it will becomes xy equal to के भयो त 3x है। सो now अब y को भ्यालु निकालिदिउँ, y equal to के भयो त 3x by 3, therefore the value of y equal to यहाँ चाहिँ यो त कटिने भयो, कसरी काटिने भयो ए y छ, ओ my God यहाँ पनि 5y पो हुन्छ सेट है। So x y plus 2x equal to के भयो त यो y छ है, कहिले किन झोकिन्छु क्या ल हेरौँ है। सो x y x y एक ठाउँमा राखिदिउँ, 2x equal to के भयो त 5y minus xy, यहाँबाट y common तानिदिउँ, y equal to 5 minus x भयो, यो दुईटामा y y common छ, Equal to 2x, यो मल्टिप्लाई यता लगायो भने के हुन्छ त 2x divided by 5 minus x equal to y। Y को भ्यालु अन्त्यमा निकाल्ने है, वाइले नै हामीले लेट गरे हो कि नै, वाइ भन्ने इन्भर्स फङ्सन। सो देयरफोर हामीले अब के लेख्न पाइयो त, अब मैले यो मेट्दिएँ है। देयरफोर वाइ को भ्यालु कति हो त 2x minus, therefore GOH को इन्भर्स x equal to y को भ्यालु कति आयो त 2x by 5 minus x है। यही नै हो इन्भर्स फङ्सन, बुझ्नुभयो? केही गाह्रो छैन, जस्ट के गर्ने लेट हो, यो दिएको फङ्सनलाई वाइ मानिदिने, वाइ मानिसकेपछि वाइ को ठाउँमा एक्स आयो, यो एक्स को ठाउँमा दुईटै ठाउँमा वाइ आयो हो। सब अब वाइलाई सिङ्गल बनाउन खोज्ने है। अब यसो हेर्दाखेरि यो गएर यता cross multiply x y plus 2x भइ नै हाल्यो है। यो वाइलाई सिङ्गल बनाउनको लागि वाइ वाइलाई एक ठाउँमा राखिदिने अनि why common तानिदियो है। 5y minus x वाइमा why common आयो, यो 5 माइनस एक्सलाई मल्टिप्लाई यता आयो भने के हुन्छ अरे डिभाइड। सो वाइलाई सिङ्गल बनायो कि नै, वाइको भ्यालु सिङ्गलमा जे एन्सर आउँछ नि इन्टरचेन्जिङ गरेपछि त्यही नै यो के हो त इन्भर्स फङ्सन हो भनेर बुझ्नु पर्यो है। बुझ्नुभयो कि नै? जस्तै ए बाबु y equal to यो एउटा एफएक्स हो है, fx equal to x plus 1 को इन्भर्स फङ्सन कति होला, त्यसलाई के म गरिदिने वाइ मानिदिने है। सो अब इन्टरचेन्जिङ गरिदिने, interchanging the value of x and y, x equal to के भयो त y plus 1, यो प्लस 1 यता आयो भने के हुन्छ त x minus 1 equal to y, therefore f inverse x equal to y को भ्यालु जे आउँछ नि x minus 1 नै के भयो त यो चाहिँ इन्भर्स फङ्सन भयो है। यसरी यो कम्बाइन वाला थियो, त्यही भएर गाह्रो नमान्नु, एक दुईचोटि प्र्याक्टिस गऱ्यो भने त के सजिलो छ, सब सजिलो छ कि ठाउँ नभएर मैले मेटेको हो। अब चाहिँ के पत्ता लगाऊँ त एचओजी इन्भर्स को एक्स, एचओजी को होल इन्भर्स है। पहिला होल यो ब्राकेटको मिनिङ सम्झिने है, होल दिएको छ भने नि पहिला जिओएचएक्स पत्ता लगाउने त्यसको इन्भर्स हेर्नु, अथवा कहिलेकाहीँ तपाईँले इक्जाममा झुकाइदिन्छ जिओएच इन्भर्स एक्स पत्ता लगाउनु भयो भने पहिला एच इन्भर्स निकाल्ने अनि एच इन्भर्स जे आउँछ नि त्यसको कम्पोजिट फङ्सन निकाल्ने, जिओएचएक्स एच इन्भर्स निकाल्ने त्यसमा कम्बाइन गर्ने है। यसरी झुक्ने काम नगर्नु, किनभने ब्राकेटको मिनिङ के हो, यो ब्राकेटको मिनिङ जिओएच दुइटैको जिओएचएक्स दुइटै निकाल्नु पहिला त्यसको इन्भर्स निकाल्नु। यहाँ पनि के भने चाहिँ एचओजिएक्स पहिला निकाल्नु अनि त्यसको इन्भर्स निकाल्नु भने है। सो ब्राकेटबाट कन्फ्युजन हुने है बाबुहरू। So GOHX inverse equal to अब निकाल्नको लागि पहिला त हामीले के निकाल्नु पर्यो त, यो चाहिँ सोधेको छ। नाउ पहिला जिओएचएक्स निकालौँ है, मैले मेटिदिएँ। जिओएचएक्स पहिला निकालौँ, जी भित्र एचएक्सको भ्यालु कति छ अरे 2x minus 1 divided by x minus 3 है। सो मैले यो हालेँ। अब हेरौँ त यो जी भित्र त्यही पुट गर्ने त हो, जीको भ्यालु कति भन्ने, अब 3 को ठाउँमा यो सब हाल्ने, यो यक्स हुँदाखेरि 3सँग यक्स आयो भने अब 3सँग कति आउनु पर्ला त 2x minus 1 divided by x minus 3, यो माइनस 1 जस्ताको त्यस्तै है। एचओजी जिओएचएक्स सेम मैले पत्ता किन लगाएँ त, एचओजिएक्सको पत्ता लगाउने एचओजिएक्स, त्यही भएर किन एन्सर सेम आइरहेछ त। एचभित्र अब जिएक्सको भ्यालु हालौँ 3x minus 1 divided by x minus 1, then after यो एचभित्र हालौँ 2 into 3x minus 1 divided by x minus 1, यो माइनस 1 जस्ताको त्यस्तै एगेन डिभाइडेड बाई यो एक्सको ठाउँमा फेरि के आयो त 3x minus 1 divided by x minus 1, यो माइनस 3 हो, माइनस 3 हो नि क्वेसनमा, र माइनस 3 छ है। यो चाहिँ राम्ररी लेख्नु होला माइनस 3। अब केही छैन, यो के हुन्छ 2सँग यो मल्टिप्लाई गर्दैछ, जे छ यो इनपुट गरिदियो के, यो यक्सको ठाउँमा कति आएको छ त 3x minus 1 divided by x minus 1 छ भने यो पनि यक्सको ठाउँमा यो सब हाल्यो, यो तलको यक्सको ठाउँमा पनि सब हाल्यो, केही गाह्रो छ त? यो नम्बर माइनस 1 जस्ताको त्यस्तै तलको माइनस 3 जस्ताको त्यस्तै, यो नम्बरलाई केही गर्न मिल्दैन, यक्सको ठाउँमा पो भ्यालु पुट गरे हो त, इनपुट गरे हो कि मेसिनमा। सो अब मल्टिप्लाई गरौँ है, 2 3 जा कति भयो त 6x plus 2 into 1 भनेको minus 2 divided by x minus 1 minus 1 divided by 3x minus 1, यो गएर क्रस मल्टिप्लाई गरिदिउँ त डाइरेक्ट, ल गरिदिउँ है। एक्स माइनस 1 यता क्रस मल्टिप्लाई गरिदिएँ, यो एक्स माइनस माइनस 3सँग के हुन्छ त यो केही छैन भने एलसिएम 1 लिएर है, एलसिएम एक्स माइनस 1 आएको हो। सो यो गएर के हुन्छ त 3x 3सँग मल्टिप्लाई गयो, अब एक्स माइनस 1 अघि जस्तै a by b equal to यो र यो के भयो त क्यान्सल, किनभने यो माथि जान्छ उल्टेर है। सो मैले अब सल्भ गरौँ। सो के भयो त 6x minus 2 minus 1 into minus x minus minus के भयो त plus divided by 3x minus 1 minus 3x फेरि माइनस 3 इन्टु 1 भनेको माइनस माइनस प्लस 3 है। सो सल्भ गरौँ, 6x एक्स घटाउँदाखेरि कति आयो त? We can directly write 5x minus 2 plus 1। 2बाट 1 घटाउ कति आयो त? 1। अब साइन हेर्ने, 2 को साइन माइनस 2 हो कि नै, जुन नम्बरबाट घटायो नि त्यसकै साइन राखिदिनु क्या। अब 3xबाट 3x घटाउँदाखेरि के भयो त? क्यान्सल। 3बाट 1 घटाउ 2 है। सो भ्यालु कति आयो त? जिओ सरी एचओजिएक्स को भ्यालु कति आयो त? 5x minus 1 divided by 2 आयो। अब लेट के गरौँ त? Let y equal to, let inverse function पत्ता लगाउँ, let y equal to HOGX यानि 5x minus 1 by 2। Now interchanging the value of x and y, interchanging the value of x र y को भ्यालु मैले चेन्ज गरेँ। सो चेन्ज गर्दाखेरि के पाउन सकिन्छ यसलाई त? X equal to के भयो त? 5y minus 1 divided by 2। अब यो 2 यता गयो भने के हुन्छ रे? 2 को मल्टिप्लाई हुन्छ 2x equal to 5y minus 1। यो माइनस 1 लाई यता ल्याऊ, माइनस बिकम्स के भइदिन्छ त? Plus 1 equal to 5y। Y single आयो कि नै? अब 2x plus 1 divided by 5 equal to y। Therefore इन्भर्सको value कति आयो त? एचओजी होलको इन्भर्स कति आयो त? Y equal to 2x plus 1 divide by 5 your answer है। केही गाह्रो छ त? केही गाह्रो छैन के। सो तपाईँले यति अब यति सोधिसकेपछि इक्जाममा कहिलेकाहीँ के सोधिदिन्छ त? इक्जाममा कहिलेकाहीँ यति पनि सोधिदिन्छ के डाटाहरू। ल हेरौँ है, एचओजी इन्भर्स भित्र 3 पत्ता लगाउनुहोस् रे। अब एचओजिएक्स आयो कि नै? एचओजी इन्भर्स एक्स आयो कि नै? एचओजी इन्भर्स एक्स कति आयो त? 2x plus 1 by 5। So यो भित्र 3 हाल भनेको मिनिङ के हो त? 2 इन्टु एक्सको ठाउँमा 3 हालिदियो, प्लस 1 डिभाइडेड बाई 5 यानि 2 3 जा 6 प्लस 1 7 बाई 5 एन्सर आउन सक्छ। केही गाह्रो छैन कि। यहाँभित्र यो भ्यालु हालिदियो, पहिला एक्स इन्भर्स एक्स निकाल भनेको थियो, एक्स निकालिदियो। अब एक्सको ठाउँमा अब 5 हाल, 6 हाल, जति हाल्न पनि क्वेसनले सोधिरहेको हुन्छ है, गाह्रो नमान्नु न। तपाईँहरूले एउटा क्वेसन दियो भने given if the value of gx equal to, मैले भ्यालु चेन्ज गरिदिएको छु, एक्स माइनस 3 जहाँ एक्सको भ्यालु 3 हुनु भएन र 5x minus 2मा एक्स माइनस 2 छ भने तपाईँहरूले जिओएच होलको इन्भर्स निकाल्नु होला, एचओजी होलको फेरि के गर्नु होला त? इन्भर्स निकाल्नु होला र कमेन्ट गर्नु होला। प्र्याक्टिस गर्नुहोस् कि केही कुरा पनि गाह्रो छैन, त्यतिको गाह्रो हामीले जति गाह्रो मान्छौँ नि त्यति नै गाह्रो हुँदै जान्छ। सो के प्र्याक्टिस सल्भ गरिदिनुहोस् न, एभ्री टाइम एभ्री हरेक लिजर टाइममा आफूले सल्भ गरिदिने कि जहाँसुकै पनि जानुहोस्, फर्मुला हेर्ने, सर हेर्ने होइन, प्र्याक्टिस। आफूलाई जुन कम्प्लिकेटेड क्वेसन लाग्छ त्यो कम्प्लिकेटेड क्वेसन र टपिक्सलाई एउटा टाइपमा एउटा पेपरमा लेख्नुहोस् र टार्गेट राख्नुहोस् कति त 2 महिनामा यो सबै हार्ड मैले क्वेसनहरू हार्ड टपिक्सहरू छ नि त्यसलाई सल्भ गरेर सजिलोभन्दा सजिलो बनाउनु। सजिलो बनाउनुको लागि त्यति गाह्रो छैन बाबु, हेरेर मात्रै केही हुनेवाला छैन। सो म्याथको लागि के हुनु पऱ्यो त? You have to do practice, without practice nothing. जति टाइम दिनुभयो भने तपाईँ म्याथको त्यति नै राजा हुने हो क्या। सो प्र्याक्टिस गर्दै जानुहोस् र यो 2 महिनाको टाइममा अब ट्राई गर्नुहोस् तपाईँले कतिलाई ठ्याक्कै 25 देखि 35 दिनभित्रमा मैले कसरी सल्भ गर्न सक्नुहुन्छ। टार्गेट त ठुलो दिने त, तर उसलाई सर्ट पिरियडमा कसरी, त्यही हो राजा के, जुन चाहिँ कम समयमा धेरै क्वेसन सल्भ गर्न सकिने, that will be the biggest one. So तपाईँले भोलि लोकसेवा हुन्छ कम्पिटेटिभ इक्जाममा त यतिको सजिलो त हेर्न बित्तिकै 8 9 को पुरै म्याथ आउनु पऱ्यो क्या, सब बेस भनेको यही हुन्छ। ल see you in next video, practice गर्दै होला, फेरि अर्को भिडियोमा हामीले छिटो नै भेट हुनेछ है। Okay, wishing you for the good health and good future.